कहिलेकाहीँ हामी हाम्रा केटाकेटीहरूलाई पढाउँदाखेरि यस्तो गल्तीहरू गर्छौँ जसले गर्दा उनीहरूले पढेको कुनै उपलब्धि हुँदैन। यो के के गल्तीहरू हो र यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्न म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् अभिभावकज्यूहरू, आज हामी जानौँ कि हामी बच्चालाई पढाउने बेलामा के के गल्ती गर्छौँ। गल्ती के गर्छौँ भने कुनै कुनै बेला हाम्रा बच्चाहरू, नानी बाबुहरू मोबाइलमा रमाइरहेको बेला, व्यस्त भएको बेला, एकदमै लिप्त भएको बेला हामी उनीहरूलाई कराएर जबरजस्ती गरेर कानमा समातेर जबरजस्ती गरेर पढ्नलाई बाध्य बनाउँछौँ, हैन? त्यस्तै कुनै बेला उनीहरू बाहिर खेलेर आएर एकदमै एक्साइटेड भएको बेला हामी तुरुन्तै पढ भनेर त्यसलाई जबरजस्ती गरेर पढ्न लाउँछौँ। त्यस्तै कहिलेकाहीँ अभिभावकहरूसँग, आमा बाउसँग बनामन भयो, झगडा भयो, एक्साइटेड भयो बच्चा, त्यस्तो बेला पनि हामी उनीहरूलाई पढ भनेर कर गर्छौँ। के तपाईँहरूलाई लाग्छ यस्तो बेला उनीहरूलाई पढ्न कर गरेर बाध्य बनाएर तिनीहरूले पढेको केही उपलब्धिपूर्ण हुन सक्ला त? केही महत्त्वपूर्ण हुन सक्ला त? पक्कै हुँदैन। यो किन हुँदैन जान्न चाहनुहुन्छ? यस्तो बेला मोबाइल चलाइरहेको बेला, मोबाइल खेलिरहेको बेला, मोबाइल गेमहरू खेलिरहेको बेला त्यो काम गर्नको लागि, त्यसबाट पाएको मजाको लागि, रमाइलो लागि हाम्रो दिमागले एक किसिमको हर्मोन प्रड्युस गर्छ जसलाई डोपामाइन भनिन्छ। यसले त्यस्तो कुराहरूबाट पाउने रमाइलोको, रिवार्डको मजा लिइरहेको हुन्छ। यस्तो गतिविधि गर्दाखेरि उनीहरूको दिमागमा डोपामाइनको असर धेरै हुन्छ, धेरै रिलिज भएको हुन्छ, उत्पादन भएको हुन्छ। यो डोपामाइनको असरले तुरुन्तै अब उनीहरूलाई हामीले जबरजस्ती गरेर पढाउन लाएर पनि उनीहरू पढाइमा ध्यान केन्द्रित गर्न सक्दैनन्, मन लाउन सक्दैनन्। किताब खोलेर बसेर पढे भने पनि उनीहरूको ध्यान पढाइमा हुन सक्दैन। यस्तो बेला पढेर पनि केही उपलब्धि हुँदैन। अब के उपाय हुन सक्ला त? त्यसको लागि के गर्न सकिन्छ भने खेलेर, यो मोबाइल चलाएर, मोबाइलमा गेम हेरेर, अरू गतिविधि गरेर अनि अरू गेमहरू खेलेर एक्साइटेड भएर आएको बेलामा उनीहरूलाई एकछिनको समयको लागि एकछिन शान्त भएर बस्ने प्र्याक्टिस गराउनुपर्छ। त्यसपछि कुनै एकछिन हिन्डुल गर्ने, अरू गतिविधि गर्ने र एकछिन शान्त भएर बसेपछि अब अगाडिको डोपामाइनको असर अलिक कम हुन थाल्छ र अब कम भइसकेपछि जब किताब खोलेर पढ्न थालेपछि अब दिमागले पढाइको लागि छुट्टै किसिमले डोपामाइन रिलिज गर्न थाल्छ अनि यसरी पढाइको लागि निक्लेको डोपामाइनले बिस्तारै पढाइमा मन लाग्न थाल्छ। नत्र हामीले जबरजस्ती गऱ्यौँ भने उनीहरूलाई पढाइप्रति वितृष्णा बढ्न थाल्छ, मन मरेर आउन थाल्छ। त्यसैले ख्याल गर्नुहोस् है, जबरजस्ती गर्नुभन्दा पनि एकछिन ग्याप राखेर, एकछिन शान्त राखेर फेरि पढ्नको लागि प्रोत्साहित गर्नुपर्दछ, उत्साहित गर्नुपर्दछ। यदि विचारसँग सहमत हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मलाई फलो गर्न म हार्दिक अनुरोध गर्दछु। यस्तै जानकारीमूलक भिडियोको लागि अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।